यहाँ के भन्छ भन्दाखेरि यस्तो यस्तो छिसमिसी दिएको छ, तर हामीले यहाँ के डिफ्रेन्ट पाउन सक्छौँ भन्दाखेरि यो 4 का तलेटो 5, 1 का तलेटो 2, 5 का तलेटो 6, जे होस् यहाँ अंश भनेको माथि, हर भनेको तल। यो हर र अंशको अथवा अंश र हरको डिफ्रेन्ट यिन सबैमा एकको छ हैन। यस्तो अवस्थामा चाहिँ के लेख्ने भन्दाखेरि हैन, हर र अंशको फरक बराबर भएको अवस्था छैन यो भएको यस्तो अवस्थामा ठुलो भएको हर र सानो अंश भएको सङ्ख्या ठुलोदेखि सानो क्रममा लेख्ने। यो के भनेको छ भनेपछि यस्तो अवस्थामा चाहिँ जहाँ माथि चाहिँ सानोदेखि ठुलो क्रममा लेख्ने भनेको छ क्या। यो एकको डिफ्रेन्ट छ भन्दाखेरि अब अंशमा सानोदेखि ठुलो क्रममा मिलाएर लेख्ने भनेको छ। जस्तै कि अब यहाँ सबभन्दा सानो यो छ, अनि त्यस पछाडि यो 3 छ, त्यस पछाडि 4 छ, अनि 5 छ, 6 छ, 7 छ, यस्तै यस्तै गया छ। एउटा यो नियम हुन्छ कस्तो अवस्थामा भन्दाखेरि सबैको हर र अंशको डिफ्रेन्ट 1 भएको अवस्थामा। यो पढ्दाखेरि हल्का झुक्किने हुन्छ हैन। अब तर यहाँ चाहिँ के गरिरहेको छ भन्दाखेरि यो र यो डिफ्रेन्ट चाहिँ हर अंशको डिफ्रेन्ट एक भएको छ अवस्थामा चाहिँ सानो अंशदेखि ठुलो अंशतिर क्रमशः लेख्ने, यस्तो क्रमशः लेख्ने हैन। यो टक्क हामीले यहाँ लेख्यौँ। अब सिधै यस्तो अवस्थामा सबैभन्दा सानो भिन्न कुन हो भन्न सोध्यो भनेपछि अब यो डिफ्रेन्स छ त्यो सबैमा, अनि त्यसकारण यो अंश सानो छ, यसकारण यही हुन्छ सानो भिन्न। अब सबभन्दा ठुलो भिन्न कुन छ भन्दाखेरि सबभन्दा ठुलो भिन्न माथि जहाँ ऊ छ अंशमा सबभन्दा ठुलो छ त्यही नै हुन्छ। त्यसकारण यो ठुलो भिन्न भयो, ठुलो यो भयो हैन, भिन्न भयो, यो सानो भिन्न भयो, यसरी लेख्ने। यो ठुलो भयो सबभन्दा, यो सबभन्दा सानो। कहिलेकाहीँ बिचको सोध्न सक्छ हैन, 1 2 3 4 5 6 बिचको सोध्यो भने यिन दुईटा हुन्छ, यिन दुईटामा को हुन्छ त अब सानो, बिचको सोध्दैन होला। अनि अर्को कस्तो अवस्थाको सोध्छ भन्दाखेरि हामीहरूलाई हर र अंश हुन्छ हैन, अंश चाहिँ बराबर भएको अवस्थामा अनि तल ठुला साना दिया हुन्छ हैन, माथि सबमा 5 छ। अब यस्तो अवस्थामा कुन चाहिँ ठुलो कुन चाहिँ सानो भन्ने हुन्छ क्या। अब हामीले यसो अलिअलि फेरि यो 0 पोइन्ट कति कति तर दुईले भाग गर्दाखेरि अगाडि 2 आइन्छ। त्यसकारण माथि चाहिँ एउटै अनि तर हरमा चाहिँ फरक भएको अवस्थामा सबैभन्दा सानो चाहिँ सबैभन्दा सानो भिन्न चाहिँ जुन भिन्नमा चाहिँ हरमा ठुलो अङ्क हुन्छ, यहाँ 11 छ त, त्यो चाहिँ सानो भिन्न हुन्छ भने जुन हरमा चाहिँ सानो अङ्क हुन्छ त्यो चाहिँ ठुलो भिन्न हुन्छ। त्यसकारण यसमा चाहिँ ठुलो चाहिँ यो छ सबैभन्दा ठुलो क्या, अनि पछि सबभन्दा सानो यो छ यस्तो। अनि अर्को अवस्थामा के छ भन्दाखेरि अनि यो टाइप 3 मा चाहिँ ठ्याक्कै हरमा चाहिँ बराबर अनि माथि चाहिँ ऊ क्या फरक फरक छ। अब यस्तो अवस्थामा कुन सानो कुन ठुलो भन्ने हुन्छ नि त। यस्तो अवस्थामा दिएको मध्ये हरमा एउटै हुँदाखेरि यस माथि अंश फरक हुँदाखेरि दिएको मध्ये जुन अंशमा चाहिँ सबैभन्दा सानो हुन्छ हैन, त्यो चाहिँ सबैभन्दा सानो भिन्न हुन्छ हैन। अनि जसमा अनि सबैभन्दा ठुलो चाहिँ कस्तो हुन्छ भन्दाखेरि 9, किन भन्दाखेरि भागै गर्दाखेरि अलिअलि थाहा पाउने कुरो टाइपको छ नि त। त्यसकारण यसरी अंशमा ठुलो भएको हरमा बराबर भएको यसमा चाहिँ ठुलो यो हुन्छ। अनि अब टाइप 4 मा चाहिँ कस्तो छ भन्दाखेरि माथि पनि फरक छ तल पनि फरक छ, माथि पनि फरक तल पनि फरक। यस्तो अवस्थामा चाहिँ हामीले यहाँ 0 थप्ने, सबमा 0 थप्ने है, सबमा 0 थप्ने, यसरी 0 0 थप्ने।
अनि 5 दुना 10, यहाँ 2 लेख्ने हैन। अनि 9 दुना 18, 9 त्यहाँ 27, 9 3 यहाँ 27, 3 लेख्ने यतिर। अनि 2 पन्चे 10 हैन। अनि यति कति हुन्छ 8 8 64, 8 8 64, 8 लेख्ने, यो बच्या नलेख्ने क्या। अनि त्यस्तै गरी यहाँ कति हुन्छ 7 दुना 14, दुना 14। अनि त्यस्तै गरी यहाँ कति हुनुभयो 5 8 40, अनि यहाँतिर 4 दुना 8। यस्तो छ हैन। यहाँ पनि 2, यहाँ पनि 2, यहाँ पनि 2 छ। यस्तो अवस्थामा के गर्ने भन्दाखेरि 2 भागा 5 बनाउने क्या, यही 2 यही भागा 5 बनाऊँ, यहाँ पनि 2 भागा 7 बनाऊँ, यहाँ कति बनाऊँ भने चाहिँ 2 भागा 4 बनाऊँ। अनि फेरि यहाँ पनि 0 थपौँ होइन। 5 चौको 20, 4 7 दुना 14, फेरि यहाँ बचेको यहाँ कति भयो 4 पन्चे 20, 5 बच्यो। सबभन्दा सानो यो भयो। अनि त्यस पछाडि 4 के छ भन्दाखेरि कुरो होइन गाइज, 2/7 होइन, 2/7 र कति अरे यो कति 1/4 यहाँ यही छ, यही छ। यस्तो अवस्थामा के गर्ने भने चाहिँ यिनी दुईवटा को सानो को ठुलो भन्दा छुट्याउन लागि यहाँ 0 0 थपिदिने क्या, 0 0 थपिदिने। 7 दुना 14, 2 बाँच्यो, 2ले भाग गयो नि त होइन, यहाँ 2 नलेख्ने क्या, 14 भयो। अब 14बाट 20 हुन लागि 6 बाँकी हुन्छ, 4 दुना 8 होइन, 4 दुना 8 भनेपछि यहाँ कति बाँच्यो 2 बाँकी छ। अब फेरि यही 2मा 0 थप्ने होइन, फेरि यसैमा 0 थपिदिने, कति हुन्छ यहाँ 7 कति 7 8 7 7 49, 7 8 56, 7 8 56 होइन। अनि 4 पन्जी 20। अब यी दुईवटा मध्ये सानो कुन हो? सानो हो 5, त्यसकारण सानो भिन्न चाहिँ 1/4 हो। अनि यो 2/7 चाहिँ ठुलो रहेछ भन्ने हामीले यसरी यहाँबाट हामीले यसरी सानो ठुलो पत्ता लाग्यौँ। त्यस्तै गरी होइन, त्यस्तै गरी अब यो क्वेसन छ त यहाँतिर 3/5, 5/9, 1/2, 1/2, 7/8, 2/7, 4/5, 1/4 छ होइन। यस्तो छ, यस्तो छ होइन, सबमा 0 थपौँ है। 5 6 30। अब यहाँ कति भयो, कति भयो यहाँतिर 5 9 45 होइन, यो 9 हो, 5 9 पन्जे 45, यहाँ कति बज्यो 45 भयो, 5 बज्यो, 5 6 30, यहाँ 6ले गयो, 5 45 यहाँ भयो, 5 दुना 10 यहाँ भयो होइन। अब 8 8 64, 6 बज्यो, अनि यति कति भयो, यति कति भयो 7 दुना 14, 6 बज्यो, अनि पछि त यस्तो क्या 8 8 64, 8 8 64 बच्या नलेख्ने यस्तो भाग 8 8 64, 5 6 30, 5 9 45, 5 लेखिदिने, 5 दुना 10, 5 दुना 10, 8 8 64, 8 लेखिदिने यहाँतिर। अनि 7 दुना 14, 2 लेख्यो नि त यहाँतिर, 7 दुना 14, अनि पछि 5 9 45, 5 8 40, अनि 2ले जान्छ यहाँतिर होइन। अब यसमा के गर्ने भने चाहिँ यी दुईवटा दुई दुई आयो नि त, यहाँतिर 0 बनाइदिने, 0 हालिदिने यहाँतिर। अब चाहिँ यसमा अब चाहिँ गर्ने क्या हामीले यहाँ। अब यसमा र यसमा कुन ठुलो भनेपछि गरेको थियौँ नि त होइन, 2/7, 1/4 थियो। एक 7 दुना 14, 6 बजे 4 दुना 8, 2 यहाँ लेख्ने, फेरि 0 0 थपिदिने, 7 को 7, 4 को 4, 4 पन्जी 20, अनि त्यस पछाडि 7 7 49, 7 8 56, 8 56, यो भयो यहाँतिर। अब यहाँतिर 5, यिन दुईवटा मध्ये यो पहिला अनि पछि यो सेकेन्डमा आयो होइन, किन भन्दाखेरि यिनीहरू सानो थियो क्या। अब त्यस पछाडि यिन दुईवटा मध्ये को सानो हो भन्ने पत्ता लगाउने। अब त 5 9 45, 5 बच्यो 9 तल्लेट आयो, अनि यहाँतिर 5 दुना 10, 2 बाँकी हुन्छ, 2 लेख्ने यहाँतिर, 2 छ नि त यहाँतिर, त्यसकारण 0 थपिदिने, फेरि 50 भयो होइन, 5 9 45, 5 9 45, 2 2 दशन 20, 2 दशन 20 भनेपछि यो 10 ठुलो 5, अनि पछि यहाँ के रहेछ, यो ठुलो रहेछ नि त, 1/2 ठुलो रहेछ सबैभन्दा। त्यसकारण हामीले यहाँ के लेख्यौँ पहिला, त्यसकारण सबभन्दा पहिला सानो यो, त्यस पछाडि ठुलो यो, अनि पछाडि योको र योको र योको 5 5 आएको थियो नि त, त्यसकारण 5 5 आएको थियो, त्यही भएर यहाँ यसलाई अघि लेख्यौँ ठुलो आयो, त्यही भएर